एउटा आफूले जानेको बुझेको कुराहरू कसरी डिएक्सन स्टार्ट गर्नुभयो, कसरी युज गर्नुभयो होइन, अहिले कहाँसम्म आइपुग्नु भएको छ भनेर थोरै जानकारी दिनुहोला भनेर यो समय हस्तान्तरण गर्नुभयो। धेरै धेरै धन्यवाद, सम्मान टक्राउन चाहन्छु। र यसै गरी मेरो स्पिन सर मिसनहरूलाई सम्झन पर्ने हुन्छ। उहाँहरूले यस्तो राम्रो स्वास्थ्य समृद्धि खुसी पाउने कम्पनीमा आबद्ध गराउनुभयो, उहाँलाई धन्यवाद दिनुपर्ने नै हुन्छ। मेरो स्पिन सर म्याडम हुनुहुन्छ, सर हुनुहुन्छ मलेसियामा ESSD Taranath Paudel sir र ESSD हाम्रो मिना थापा म्याडमलाई सम्मान टक्राउन चाहन्छु। उहाँहरूले एउटा असाध्य भएको कारणले गर्दाखेरि उहाँहरूले मलाई जानकारी दिनुभयो र म चाहिँ स्वस्थ हुन पुगेको छु। उहाँहरूलाई सम्झन पर्ने हुन्छ, धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी जुम मिटिङमा धेरैजना अग्रज अग्रज सर मिसहरू उपस्थित हुनुभएको छ र धैर्य धारण गरेर सुनिदिनुहोला। सिक्ने सिकाउने क्रममै छौँ। वास्तवमा त मैले धेरै कुराहरू त प्रकाश गरेर भन्नलाई सक्दैन होला, त्यसमा क्षमा पनि चाहन्छु। र आफूले जानेको बुझेको कुराहरू होइन, आफूले खाएको लाएको कुराहरू नै हो सेयरिङ गर्ने, सम्पूर्णले यही नै हो होइन, सस्तो भएको कुराहरू सेयरिङ गर्ने हो। र यसै गरी हाम्रो यो सिस्टम बनाइदिनु हुने हाम्रो डाक्टर लिम स्युजिनलाई स्पेलिङ व्यक्त गर्न चाहन्छु। र उहाँको महान सोचले गर्दाखेरि आज हामी विश्वभरिको सर मिस म्याडमहरूले जहाँ तहाँ होइन, हाम्रो एउटा गीत छ नि होइन, पहाड पनि पुगेको छ, जहाँ पनि सहरमा पनि पुगेको छ, जस्तो व्यक्तिले पनि हामी गर्न सक्छौँ भनेर हाम्रो सरहरूले पनि गीत बनाइदिनु भएको छ। आजभोलि यो स्वास्थ्य हुनुको लागि जहाँ जहाँ पनि यो प्रडक्टहरू पुगिराखेको छ, जम्मा हामीले सम्झना, हामीले बुझ्न पर्ने हुन्छ होइन। एउटा स्वास्थ्य बन्नुपर्छ, एउटा खुसी हुनुपर्छ र हामी जिन्दगीमा केही बन्नुपर्छ भनेर यो डिएक्सनको प्रडक्ट फैल्याउनु भएको छ डाक्टर लिमले। उहाँको महान सोचले गर्दाखेरि नै हो। यदि उहाँको महान सोच नभएको भए हामी जस्तो व्यक्तिले हामी नाम पनि लिन सक्थेनौँ होला के है। यो धनी मानी व्यक्तिहरूले त खानुहुन्छ, उहाँहरूको साथमा पैसा हुन्छ होइन। आज उहाँले जस्तो व्यक्तिले पनि खान सक्ने होइन, दुखी दाखी गरिब बेरोजगारी बिमार बिमार भएकोले पनि खान सक्ने, नभएकोले पनि खान सक्ने, बुढा बुढी बाल बच्चा जस्तोले पनि युज गर्न सक्ने उहाँले यो जडीबुटीको राजा बनाउनु भएको छ। 10 वर्षसम्म मेहनत गरेर उहाँलाई सम्पूर्ण तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र मेरो व्यक्तिगतबाट त उहाँलाई दिनै दिन म धन्यवाद दिन चाहन्छु, किनभने म एउटा अशक्त भएको कारणले गर्दा स्वस्थ भइराखेको छु। जसले जो डिएक्सनमा बुझेर स्वस्थ हुनुभएको छ, खाएर लाएर स्वस्थ हुनुभएको छ, उहाँहरूले पक्कै पनि धन्यवाद दिनुहुन्छ उहाँलाई है पनि भन्न चाहन्छु। र म चाहिँ एउटा विगतको दिनबाट सुरु गर्न चाहन्छु। म ओमनमा कसो गरी पुगेँ होइन, एउटा बाध्यता हुन्छ हामी चेली बेटीलाई अर्काको देशमा गुलामी हुनको लागि एउटा बाध्यता छ। पहिला पहिला हाम्रो सरहरू मात्रै जानुहुन्थ्यो भने आजभोलि धेरै सर म्याडमहरू पनि जाने गर्नुभएको छ, एउटा बाध्यता हुन्छ। त्यसको साथसाथमै हाम्रो एउटा बालबच्चा होइन पढाउनको लागि, खुवाउनको लागि, आफ्नो बुवा आमालाई सुख कटाउनको लागि हामी विदेश लाग्छौँ र हामी धेरै पैसा कमाउँछौँ, केही बन्छौँ, जग्गा जमिन घर बनाउँछौँ। हामी त्यो सपना बोकेर हामी घरबाट निस्किन्छौँ, या सरहरू हुनुहुन्छ या म्याडमहरू हुनुहुन्छ, मिसहरू हुनुहुन्छ होइन।
त्यसको साथसाथमै हाम्रो के छ त भन्दाखेरि हामी विदेशमा जान्छौँ, हामी 1-2 साल त हामी काम गर्छौँ होला होइन। यदि रोग छैन भने पनि सानो सानो रोगले त सताइराखेको हुन्छ। यदि त्यो रोगलाई हामीले रोग भनिँदैन कि, ठुलो ठुलो रोग लगाइसक्यो भने धेरै गाह्रो हुन्छ। हामी विदेशमा कमाउन भनेर गएका छौँ, हामी 1-2 साल पनि काम गर्न सकेनौँ भने हामीले कसरी घर परिवारलाई सुखी राख्न सक्छौँ त होइन। र त्यही हो, हामी बिमारी पऱ्यौँ भने हस्पिटल लानुहुन्छ होला। कोही कोही साहुले त उहाँहरूको पैसा खर्च गरेर लानुहुन्छ र कोही कोही साहु त होइन सबै आफ्नो सेलेरीले दबाई गरिदिन्छ हामीलाई। र हामीले कसरी पैसा बचाउने त, हाम्रो बालबच्चालाई कसरी दिने त, कसरी पढाउने लेखाउने खुवाउने कसरी गर्ने त होइन। हामीले हो त्यो त्यही बुझेर हामी चाहिँ अब हामीलाई यो सिस्टम चाहिदिनु भएको छ डाक्टर लिमले, जहाँ त्यहाँ कसलाई त नहोला यो डिएक्सनको पाउडर स्वास्थ्य हुन्छ भनेर, तर बुझ्ने कोसिस गर्नुपर्छ। र हामी विदेशमा गएर हामी धेरै दुःख गर्छौँ होइन, र हामी हस्पिटलतिर धेरै पैसा खर्च गरेको हुन्छौँ आफ्नो सेलेरीबाट। र हामी स्वास्थ्य हुन, हामी कहिले पनि स्वास्थ्य हुन त हस्पिटलको दबाईले, त्यो दबाईले हामीलाई दबाएर राख्छ हाम्रो रोगलाई, त्यो सबैलाई थाहा भएको कुरै हो होइन। त्यस भन्दाखेरि अब हामी मैले अस्ति नै पनि भन्दै आएको थियो, रोग छ भने हामी यो आरएनजिजिएलबाट सुरु गरौँ, हस्पिटलतिर मन नलगिकन होइन, एउटा सिस्टम दिनुभएको छ। र यदि रोग छैन भने ब्ल्याक कफीबाट सुरु गरौँ भनेर पनि सम्पूर्ण सर मिसले भन्दै आउनु भएको छ। र हाम्रो अघि भर्खरै हाम्रो रमेश सरले, स्टार रमेश सरले भनेर जानुभयो अत्यन्तै महत्त्वपूर्ण कुराहरू। पक्कै पनि उहाँले स्पिरुलिनाको बारेमा गर्नुभयो, सेयरिङ दिनुभयो। एकदमै यो खाने पर्ने नै हो हाम्रो बुढाबुढी होइन, हामीले खाने, बालबच्चालाई खुवाउने, अनि हामी सरकारीमा पढाए पनि दिमाग आउँछ भनेर जानुभयो नि होइन। हामीले बोर्डिङमा इङ्ग्लिस पढाउँछौँ, वहाँनिर दिमागै हुन्न त हाम्रो पैसा मात्रै खर्च हुन्छ, नानी बाबुलाई कहाँ दिमाग हुन्छ त होइन। र मैले त्यहाँबाट निकालेर मैले 3टा स्पिरुलिना किनेर नानी बाबुलाई खुवाएँ र अर्को स्कुलमा म पढाएँ र उहाँ एकदमै राम्रै पढ्नु भएको छ नानी बाबु भनेर जानकारी दिनुभयो है। एकदमै सम्मानको साथमा धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै गरी नै म चाहिँ ओमन गएको 10 वर्षमा म डिएक्सन सुरु गरेको हो है। त्योभन्दा अगाडि म धेरै पीडित थिएँ, सानोतिनो रोगले म धेरै सताइराखेको थियो मलाई होइन। हात खुट्टा पोल्ने, दुख्ने होइन, पेट दुख्ने, यो ग्यास्ट्रिक, महिनावारीको समस्या र मेरो स्किनमा चाया पोतो होइन, मेरो हरेक समस्या, टाउको दुख्ने, दाँत दुख्ने रोग, यो सानोतिनो रोगलाई हामीले रोग भन्थेनौँ, हामीले काम गर्दैछ, हिँड्दैछ, खाँदैछ होइन गर्थ्यौँ। तर पनि बेला बेला हामीलाई सताउने गर्थ्यो र हस्पिटल जान्थ्यो। त्यो दबाईले त, हस्पिटलको दबाईले मलाई धेरै गलाउँथ्यो झन् है। हाम्रो म्याडमले भन्नुहुन्थ्यो, एक थाल भात खाएर यो दबाई खाए कुमारी भन्नुहुन्थ्यो, मलाई कुमारी भन्नुहुन्छ हाम्रो म्याडमले है। र हामीले एक थाल होइन, अब खाइन्थ्यो, पेटभरि खाइन्थ्यो होइन, तर पनि त्यो भात खाएर दबाई खाँदाखेरि झन् झन् हामीलाई होइन डोज धेरै भएको कारणले गर्दाखेरि अलिक मलाई सन्चो गर्थेन होइन, झन् हस्पिटल गयो, मलाई यो दबाईलाई गलायो भन्थेँ कि मैले। र त्यसपछि त्यसो गर्दा गर्दै अचानक होइन यो डिएक्सनको प्रडक्ट मेरो माझमा भगवान् बनेर आउनुभयो हाम्रो सर र म्याडम, उहाँलाई धन्यवाद दिनुपर्ने छ। भनिन्छ नि, जन्म दिने बुवा आमालाई पनि सम्झन पर्ने हुन्छ होइन। उहाँ जन्म दिनुभयो र उहाँहरूले कर्म दिन पनि पाउनु भएन मेरो बुवा आमाले होइन। उहाँलाई एकदमै स्वर्गको बास भइराखेको छ, उहाँहरूले माथिबाट हेरिराख्नु भएको छ है। उहाँहरूले जन्म दिनुभयो त आज हामी अर्काको देशमा गएर होइन, गुलामी गएर आफ्नो बालबच्चालाई राम्रो पढाइ लेखाइ गर्न भनेर हामी सुरु गरियो र आफ्नो स्वास्थ्य छैन भने त्यो सुरु गरेको पनि फाइदा हुन्थेन। आजसम्म हामी रोगले गर्दाखेरि बचिन्थ्यो बचिन्थेन, त्यो भगवान्लाई थाहा छ होइन। र हामी बच्न लेखेको रहेछ, खुसी पाउन लेखेको रहेछ। आज हामी डिएक्सन पायौँ नि त। डिएक्सनको अर्ग्यानिक हाम्रो माझमा ल्याइ पुर्याउनु भयो हाम्रो सर म्याडमले र अत्यन्तै खुसी छु। र हजुरहरूले पनि हजुरको स्पिन्सर सर्भिसमा हुनुहुन्छ होला, कसैले हजुरलाई डिएक्सनको कफी पिउनुहोस्, डिएक्सनको गानो टुथपेस्ट युज गर्नुहोस् भन्दाखेरि हजुरले रिजेक्ट नगर्नुहोला होइन, पहिला युज गरेर हेर्नुहोला र टेस्ट गर्नुहोला। यदि मनपर्छ भने फेरि हजुरले स्टार्ट गर्नुहोला, यदि मन पर्दैन भने त कसैलाई कर लाएर हुँदैन होइन। र यदि हाम्रो आफ्नो शरीरलाई माया लाग्छ भने पक्कै पनि डिएक्सनको प्रडक्टलाई माया गर्नुहुन्छ, युज गर्नुहुन्छ, आफ्नो जहान परिवारलाई युज गराउनुहुन्छ होइन। र यति ए जे त होला, जहिले बिमारी हुन्छ जहिले हस्पिटलतिर जाउँला, जे पर्छ त्यही टर्छ भन्नुहुन्छ भने त कसले के भन्न सक्छ र होइन पनि भन्न चाहन्छु। र हामीले त जसले खाएको छौँ, जसले बुझेको छौँ त हामी डिएक्सन बिना हामी बच्न सकिँदैन भनेर सबैजनाले सेयरिङ गर्नुहुन्छ, अत्यन्तै राम्रो छ भन्न चाहन्छु। र म लगभग ओमनमा मलेसियाबाट ओमन आएको निकै वर्ष भएको रहेछ होइन। तर हाम्रो मैले पहिला पनि भन्दै आएको छु, हाम्रो साथमा यो क्यामेरा मोबाइल थिएन र युट्युबहरू थिएन र वाट्सएप यो केही पनि थिएन। हाम्रो बस आफ्नो घर परिवारलाई कल गर्नको लागि एउटा सानो मोबाइल थियो हाम्रो हातमा होइन। कताबाट हामीले डिएक्सन थाहा पाउने हो होइन। र मेरो छुट्टी पनि हुँदैन। म त्यस कारणले गर्दाखेरि हामीले छिट्टो थाहा पाउन सकेनौँ। निकै 15 वर्ष कि कति वर्ष भयो होला। हाम्रो ESST Meena Thapa madam मेरो अग्रज म्याडम हुनुहुन्छ, उहाँलाई सम्पूर्ण थाहा छ, किनकि उहाँ धेरै पढाइ लेखाइ छ र हामी चाहिँ एउटा नपढेको व्यक्ति हो होइन। एउटा आफ्नो नाम लेख्न पनि परीक्षा पढेर नामसम्म आफूले लेख्न सकिन्छ। र यो हामी पढाइ लेखाइ नभएपछि एउटा अलिकति गाह्रो त हुन्छ, तर डिएक्सनमा त्यति गाह्रो छैन। पढाइ भएको नभएको, राम्रो नराम्रो होइन, बुढाबुढीले हामीले खानु सक्ने एउटा सिस्टममा अगाडि बढ्न सक्ने, यसमा कुनै टेन्सन गर्न पर्दैन। र हामी बोल्दा बोल्दै कुनै कुराहरू गल्ती गरेछौँ भने पनि यहाँनिर हाम्रो अग्रज सर मिसहरूले गल्ती गर्नुभयो, हजुर आउट हुनुहोस्, यहाँ आपत्त नहुनुहोस् भन्नु हुँदैन, बरु सम्झाउनुहुन्छ, यस्तो भन्नु है म्याडम, यस्तो भन्नुपर्छ भनेर सिकाउनुहुन्छ। अत्यन्तै राम्रो, खुसी छौँ। हामी जस्तो मान्छेलाई सर म्याडम मिस भन्दाखेरि एकदम गर्व लाग्छ, किनकि अरू कम्पनीमा यस्तो हुँदैन। हामी जस्तो व्यक्ति जाने हो भने त बोल्दा पनि बोल्नु हुँदैन होइन, गरिब यस्तो केही नभएको भनेर रिजेक्ट गर्नुहुन्छ र उहाँहरू धेरै पढ्नुहुन्छ होइन, र राम्रो धेरै पढेर राम्रो नोकरी खानुहुन्छ, धनी बन्नुहुन्छ। तर हाम्रो यो डिएक्सनमा धनी गरिब केही पनि भन्दैन, जस्तोले पनि गर्न सक्ने यो प्लेटफर्म छ पनि भन्न चाहन्छु। र हाम्रो ओमन 10 वर्ष म काम गर्दाखेरि होइन, बल्ल डिएक्सन पाएँ, त्यहीँबाट सुरु गर्न चाहन्छु है। मलाई धेरै बोल्नको लागि आज जानी नजानी भए तापनि आफ्नो अनुभवहरू कसरी डिएक्सन गर्नुभयो, कसरी अहिले यहाँ कहाँसम्म आइपुग्नु भएको छ भनेर बोल्नको लागि हाम्रो टक घिम्रे सरले दिनुभएको छ, धेरै धेरै धन्यवाद फेरि पनि। र त्यस कारणले गर्दाखेरि म एकदम लामो समय बोल्नको लागि धेरै नै बोल्नुपर्छ पनि भन्न चाहन्छु। र हामी अशुद्ध सबैजना हुन्छौँ होइन। आज म 4 वर्ष पुग्यो, 5 वर्ष पनि पुरा हुन लाग्यो भन्नुभएको थियो, मलाई त्यति थाहा भएन होइन। मैले 4 वर्ष भनिराखेको थियो, हाम्रो म्याडमले 5 वर्ष त भयो नि भन्ने कुरा गर्नुभएको थियो। त्यही हो, हामीले नजानेको कुराहरू हाम्रो सर मिसहरूले बताइदिनुहुन्छ के, त्यस कारणले गर्दा खुसी लाग्छ।
र आज म 5 वर्ष नै लाग्यो, आज 5 वर्ष डिएक्सनको पाउडर युज गर्दै गएको छु। र यहाँ मेरो सरहरूले पनि भन्दै आउनु भएको छ, हामी कोहीलाई छिटो रिजल्ट देखाउँछ, कोहीलाई ढिलो देखाउँछ, शरीर गुण हो भन्नुभएको छ होइन। त्यस्तै गरी युज गर्ने क्रममा हामीलाई प्रतिक्रिया देखाउन सक्छ, कोहीलाई देखाउन सक्दैन होइन। त्यो अनुसारले हामीले एकदमै कन्टिन्यू विश्वास गर्ने, ए मलाई प्रतिक्रिया देखायो भने त मलाई मेरो शरीरमा रोग रहेछ, त्यसलाई फ्याँक्ने क्रममा छ भनेर हामीले बुझ्न प्रयास गर्नुपर्छ, सकारात्मक सोच लिनुपर्छ होइन। अब मैले अझै कन्टिन्यू खानु पर्यो, यो जति सक्यो कन्टिन्यू खानु पर्यो भनेर हामी अगाडि बढ्नुपर्छ। र मैले भोगेको कुरा नै हो होइन। मैले ब्ल्याक कफी खाँदा पनि मलाई होइन अब केमिकल खाइएको छ नि, यो सुरुमा यो ब्ल्याक कफी हो मैले खाएको होइन। यो खाँदाखेरि मलाई एकदमै बाथरुम एकदमै छेरपाती नै दिएँ, एक दिनमा लगभग 3-4 चोटि 5 चोटि नै होइन, दिनैभरि नै मेरो यो पेट सफाइ गर्यो, टोइलेट गएको गई गएको गई गर्यो होइन। र बोमिट आउला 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 गरेको थियो, बोमिट भने अलिअलि आफैले एकदमै त्यो ग्यास्ट्रिक फाल्नको लागि मासतिरबाट आफै जबरजस्ती होइन फ्याँकिदिएँ होइन। अलिकति थोरै नै समस्या देखायो मलाई चाहिँ। र मैले चाहिँ म्याडमलाई भने, ल मलाई पनि यस्तो यस्तो समस्या देखायो भन्दाखेरि, अँ यसले त प्रतिक्रिया देखाउँछ गरे, त्यो रोगहरू फ्याँकेको हो गरे भन्नुभयो। ए झन् जाति भयो, हामी यसै गरी नै विश्वास गर्नुपर्छ, किनभने हामी स्वास्थ्य भएर पो अर्काको देशमा काम गर्न सकिन्छ र, नत्र भने हामी पैसाको माया गरेर होइन नखाने, विश्वास नगर्ने गऱ्यौँ भने त हामी कसरी काम गर्न सकिन्छ र होइन। जुनै ठाउँ पनि हामी काम प्यारो हो। त्यस कारणले गर्दा पनि यो ब्ल्याक कफीले पनि मलाई अत्यन्तै राम्रो गर्यो। ग्यास्ट्रिक मैले पानी खान सक्थिनँ ग्यास्ट्रिकले है, र पानी यो खाएपछि त मैले त अब पानी त निकै खान लागेँ। म्याडमले भन्नुभयो पानी धेरै खानुपर्छ गरे, र हाम्रो छिट्टो त्यो केमिकलहरू भित्र के के फोहोर मैला हुन्छ त्यसले फ्याँक्छ अरे भन्नुभयो। ए हो र भने, अनि मलाई त पानी खानै सक्दैन, मैले मुटुमै ऊ हुन्छ फुल्लिन्छ भने, होइन यसले ठिक गर्छ भन्नुभयो। ल ठिक गर्छ भने खाने भनेर मैले एक पाकेट साँझ बिहान सुरु सुरुमा होइन, त्यतिखेर सेलेरी पनि थोरै थियो होइन, र थोरै थोरै खाने गऱ्यौँ। र खाने क्रममा मलाई ग्यास्ट्रिक पनि होइन एकदमै पानी खान सक्ने, एकदमै त्यो पेटहरू पनि होइन स्याप, पहिला पेट मेरो जो पेटमेन हुन्छ महिलाहरू पेट मात्रै, अब यहाँ हाम्रो ग्रुपमा लजाउने कुरा हिजो पनि हाम्रो सरले भन्नुभएको थियो, लजाउने कुरा छैन होइन, पेट मात्रै पेटमेन भएको जस्तो यत्रो, अनि चाहिँ एकदमै आफैलाई शर्म लाग्ने कुराहरू होइन। त्यसलाई पनि यो डिएक्सनको प्रडक्टले मेरो शरीरहरू पनि एकदमै स्लिम भइराखेको छ होइन। र खानु पर्ने रहेछ। र सानोतिनो रोगलाई मैले भन्दै गर्छु, हामी निरन्तरले होइन यो मार्केटिङ चेन्ज गर्नु पर्दो रहेछ है। हामी डिएक्सनमा आबद्ध भएपछि र हामी स्वास्थ्य हुन चाहन्छौँ भने र हामी सिस्टममा अगाडि बढ्न चाहन्छौँ भने हामी मार्केटिङ चेन्ज गर्नुपर्ने रहेछ। किनभने हरेक चिज पाइन्छ हाम्रो डिएक्सनको कम्पनीबाट बनेको होइन। हामीले बिहानदेखि साँझसम्म र किचनदेखि टोइलेटसम्म जाने सामानहरू पाइन्छ। त्यति भएपछि हामीलाई के चाहियो त? राम्रो चिज होइन। र हामी जन्मेदेखि हामी कति वर्षसम्म है, 40 46 वर्षसम्म होइन, म त अहिले 45-46मा हिँड्दैछु। त्योभन्दा अगाडि यो 5 वर्षभन्दा अगाडि त हामीले दोकानकै युज गरेको हो होइन, जन्मेदेखि नै साबुन स्याम्पू अब सबै थोक होइन, हामीले के अनुहारमा के लगाउँछौँ, हामीलाई शरीरमा सबै भ्यासलिन भन्छौँ, अब हामी रुगा लाग्छ के भन्छ हाम्रो भिक्सहरू किन्छौँ होइन, हामी किन्दै आएको बजारमा पनि। तर हाम्रो बजारले के दियो त? केही पनि दिएन।
एउटा मिठाई पनि सित्तैमा दिनु हुँदैन होइन। तर हामीलाई मजबुरी थियो, हामीलाई डिएक्सन थाहा थिएन, हामीले अब उहिलेबाट युज गरेको सिस्टम हामीले युज गर्नै पर्यो, साबुनहरू सबै चिजहरू होइन। त्यहाँबाट हामीले के बढाएको थियौँ भने हामीले रोग बढाउँदै थियौँ होइन। अब लस साबुन मङमङ बजाउने साबुनले हामीले नुहाउँछौँ र हामीले अब पेस्टहरूले पनि उ गर्छौँ, दाँत हाम्रो त्यो जुठो मात्रै फ्याँक्ने हो होइन। बजारकोले र सेन्टहरू पनि मङमङ बसाउँछ, त्यसले हामीलाई कति बिगारेको हुन्छ हाम्रो शरीरलाई। त्यस कारणले गर्दाखेरि पनि हामी युज गर्दै जाँदाखेरि हामीले केही पाएनौँ र हाम्रो शरीर बिगार्यौँ होइन। र आज हामी डिएक्सनको अग्रणी प्रडक्ट हाम्रो साथमा आएदेखि निरन्तरले युज गरेर हामी चाहिँ स्वास्थ्य पनि भएको छौँ र खुसी पनि भएको छौँ, जति काम गर्छौँ त्यति समय पनि भएको छौँ। र किनभने पहिला प्रथम हामी स्वास्थ्यलाई नै हेर्न पर्ने रहेछ। स्वास्थ्य भयो भने त हामी पैसा नभए पनि खुसी हुँदो रहेछ कि, एकदमै हामी काम गर्न जाँगर लाग्ने, रिस नउठ्ने, हाम्रो डिएक्सनको प्रडक्ट त्यस्तो गर्दो रहेछ। र यहाँनिर सरहरूले पनि भन्दै आउनु भएको छ, म धेरै सेयरिङहरू सुन्छु, अत्यन्तै महत्त्वपूर्ण कुराहरू सेयरिङ गर्नुहुन्छ। म चाहिँ ओमनमा हुँदाखेरि मेरो छुट्टी हुँदैन त्यति है। म चाहिँ यही मोबाइल मार्फतै मैले सिक्ने सिकाउने, आफ्नो बिजनेस पर्सनहरूलाई सिकाउने र आफू अनलाइनबाट नै सामान मगाएर खान्छु। र यो सामानहरू पनि प्रडक्टहरू ल्याएर म पनि मेडमहरूसँग होइन गेबल जान्छ, यता सहरतिर बजारमा जान्छ, मैले झोलामा बोकी हिँड्छु है। हिजो सरले भन्नुभएको थियो हामी के अर्थ भयो डिएक्सन गरेको, हामी यताउता हिँड्दाखेरि झोलामा बोकेर हिँड्नुपर्छ, एक दुईवटा के हुन्छ पेस्ट होइन, फेसवासहरू, साबुनहरू, मसाजहरू हामीले झोलामा बोकेर हिँड्यौँ भने हामीले बताउन सकिन्छ, यस्तो पाइन्छ है भनेर हामी बताउन सकिन्छ। त्यस कारण मैले ओमनमा हुँदाखेरि म छुट्टीमा गएर सेमिनारतिर गएर सिक्नभन्दा पनि म चाहिँ ग्रुप मार्फतै सिकेको हो। र जुम मिटिङमा आबद्ध भएको पनि म नेपाल छुट्टीमा आउँदाखेरि हो। अब म चाहिँ अब 25 तारिकको फ्लाइट छ, अब ओमन गएपछि सायद अचम्मकै बेला बेला हजुरको माझमा उपस्थित हुनेछु र जानेको बुझेको सेयरिङ गर्नेछु होइन, र सुन्ने र साथ दिनेछु, किनकि धेरै बच्चाहरू छ, सबैजनालाई थाहा छ विदेशको होइन। र छुट्टी नभए पनि डिएक्सन गर्न सकिन्छ। यति हामी दिनैको झोला बोकेर हिँड्न पर्दैन है। झोला बोकेर हामी यहाँ जस्तो नोकरी हुन्छ नि, झोला बोकेर हिँड्न पर्दैन र जानै पर्छ भन्ने पनि छैन होइन। र अलिकति बचेको समयलाई सदुपयोग गर्ने मात्रै हो, किनभने हामी यस्तो राम्रो प्लेटफर्ममा आबद्ध भएपछि आफूले खाएको लाएको आफू स्वास्थ्य भएको कुराहरू अरूलाई सेयरिङ गर्न के हुन्छ त? त्यही भएर अलिकति बचेको समयलाई सदुपयोग गर्ने मात्रै हो पनि भन्न चाहन्छु। किनकि र यस्तो सेमिनारमा धेरै हिँड्ने र मैले हप्तै पछि बाहिर जाने सिक्ने सिकाउने गरेको भए अलिकति बाटो बाटो अलिक सिस्टम पनि अगाडि बढ्न सक्थ्यो होला। तर पनि यो प्लेटफर्म भनेको घरमै बसी बसी पनि गर्न सक्ने सिस्टम बनाइनु भएको छ, जसले पनि होइन छुट्टीमा गएर धेरै साथी बट्याए पनि घरमैबाट आफूले चिनेको जानेको होइन साथीभाइलाई बताए पनि हामीले गर्न सकिन्छ। मेरो चाहिँ छुट्टी हुँदैन, उहाँहरूले नै लैजानुहुन्छ। एक दिन हो मेरो सम्मान हुँदाखेरि म चाहिँ मेरो डिएक्सनको सम्मान छ, म चाहिँ जानै पर्छ भनेर हाम्रो एसएसडी मिना थापा म्यामले भनेर छिट्टो आउनुपर्छ भनेर हामी गइयो। र चाहिँ जाने नभ्याउँदै कल गर्नुभयो होइन, जाने नभए कता छ, हामी गेबुल जाने हो भन्दै, र एकदमै हतार हतार आएर फेरि गेबुलतिर गइयो। किनभने त्यस्तो समस्या छ, त्यस्तो समस्याको बावजुद पनि म चाहिँ आफ्नो स्वास्थ्यको लागि डिएक्सनमा आबद्ध भएर र आफूले जाने बुझेको कुराहरूलाई सेयरिङ गर्दाखेरि आज स्टार डायमन्डको पदमा पाउनु सफल भइराखेको छु। आगामी दिनमा पनि प्रयास गर्नेछु र यत्तिकैमा अगाडि बढ्न नसके पनि मेरो नानी बाबुले अगाडि बढाएर जानुहुनेछ भन्ने आशा छ, किनभने यो सिस्टम 3 पुस्ते सिस्टम छ पनि भन्न चाहन्छु। र म चाहिँ झोलामा बोकेर हिँड्नभन्दा म म्याडमहरूसँग, मेरो फ्यामिलीहरू धेरै हुनुहुन्छ होइन, र म जान्छु यो सामानहरू, यो सबै मैले सामानहरू बोकी जान्छु, पेस्ट 4-5वटा होइन, मसाज ओइल, फेस वासहरू मैले बोकी जान्छु र उहाँ गएर स्यात्त देखाउँछु मैले है, आफ्नो म्याडम, म्याडमको दिदी सबैले मैले देखाउँछु र उहाँहरूले लिने गर्नुहुन्छ र मगाउनुहुन्छ पनि। र ओमनमा पनि मेरो धेरै सेयरिङ हुन्छ, मेरै फ्यामिलीमा सेयरिङ हुन्छ होइन, अरू त उहाँहरूले युज गर्नुभएको छैन। यो पेस्ट र साबुन होइन, फेस वासहरू र ब्ल्याक कफी अत्यन्तै बिक्री हुन्छ र मैले ओमनतिर गएर पनि मजाले रिएक्सन गर्नेछु भन्न चाहन्छु। यो उमेरमा परदेश लाग्ने उमेर होइन मेरो होइन, तर पनि डिएक्सनको कमाल भन्न पऱ्यो, एकदम काम गर्ने ऊर्जा स्वास्थ्य छौँ र म फेरि पनि एउटा रोजगारीमा जाने प्लान गर्दैछु होइन। हामी सकुन्जेल गर्नुपर्छ, आफू स्वास्थ्य छ भने हामी काम गरेर खेर जाँदैन भनेर म फेरि ओमनतिरै जान लागेको छु। किनभने स्वास्थ्य छु नि होइन, अझै त काम गर्न सक्छु, स्वास्थ्य नभए कसरी जाने अर्काको देशमा काम गर्न। त्यही भएर हजुरहरू पनि होइन एउटा स्वास्थ्य भएर विदेशमा हुनुहुन्छ भने पनि एउटा एकदम स्वास्थ्य हुने प्रयास गर्नुहोला र स्वदेशमा हुनुहुन्छ भने स्वास्थ्य हुने प्रयास गर्नुहोला पनि भन्न चाहन्छु। म त एकदमै स्वास्थ्य भएर खुसी छु र इन्कम त भइरहेको छ नि, आफू स्वास्थ्य छ भने हामीले बटाउँदै जाने हो, हामीले सरसल्लाह दिँदै जाने हो र उहाँहरूले हामी 10जनालाई भन्यौँ भने पनि हामी एकजना मात्रै हामी जस्तो सकारात्मक सोच हुने र आफूलाई माया गर्ने व्यक्ति हाम्रो सामु आइपुग्नु भयो भने त्यो पनि धन्नै हो। किनकि जस तसले डिएक्सनको प्रडक्टलाई नकारात्मक सोच्नुहुन्छ, यति महँगो अजम्बरी बाँच्छस् र भन्नुहुन्छ, अजम्बरी बाँच्ने कसले भनेछ र? हामी बचुन्जेल एकदमै हाँसी खुसी बाँच्ने, अया आया भन्न नपरोस् भनेको मात्रै हो। हामी पैसा मात्रै ठुलो होइन त नि, पैसा कमाएर के गर्ने, भोलि बिहान हामीले बोकेर जाने होइन होइन, बास हाम्रो ऋण नहोस् होइन, हामी एक च्याक लाउन एक छाक खानलाई पुगोस् पनि भन्न चाहन्छु। र सर्वप्रथम त हामी एकदम नचाहँदा नचाहँदै पनि केमिकल युक्त भएको सामानहरू युज गर्नुपर्छ हामी होइन। त्यस कारणले गर्दाखेरि पनि बिमारीले हामीलाई सताइरहन्छ, त्यसलाई समाधान गर्ने हाम्रो डिएक्सनको प्रडक्ट मात्रै जडीबुटीको राजा हाम्रो रातो च्याउबाट बनेको ब्ल्याक कफी मात्रै छ होइन। हामी विभिन्न चिज खान्छौँ। अघि हाम्रो रमेश सरले भन्नुभयो स्याउ, एप्पल होइन, त्यो घरबेटीले किन फालफुल नखाएको भन्नुभयो होइन। त्यो फालफुल भन्दा माछा मासु भन्दा दुध दही भन्दा पनि हाम्रो स्पिरुलिना महत्त्वपूर्ण छ भन्नुभयो नि त, यो पक्कै पनि हो। किनकि मेरो स्पिरुलिना अहिले सिद्धिएको छ, त्यही भएर मैले देखाउन सकिनँ होइन, तर मैले निरन्तरले युज गरिराखेको छु। र हाम्रो स्याउमा कति केमिकल मिसाएको हुन्छ। मैले चाहिँ त्यो हैँसियाले फुटुकेले भन्दा पनि तातो पानीमा डुबाएको, उहाँ तातो पानीमा डुबाउँदाखेरि त्यो सबै सेतै पानीभरि तर बसेको है। ल हामीले यस्तो खाइदियो, यस्तो खाएपछि हाम्रो शरीर राम्रो हुन्छ त होइन। जुनै कुरामा पनि हो नि, फेरि स्याउमा मात्रै होइन, केरा भयो, सुन्तौला भयो होइन, मौसम भयो, हरेक चिजमा दबाई छ्यापेर हाम्रो एकदमै रातो गराएर राम्रो गराएर बेच्ने गर्नुहुन्छ। र हामी त्यही नै पाउर लग्ने, खान दिने, आफू खाने, लो भिटामिन खाएँ भनेर आखिर आफूलाई असर गरेको हामीले कसैलाई देख्दैनौँ।
र खाने हो भने पनि यसरी नै हामीले हैँसियाले खुर्केर हुन्छ कि तातो पानीमा डुबाएर त्यो केमिकल फ्याँकेर हुन्छ कि त्यो गरेर हामीले युज गर्नुपर्छ पनि भन्न चाहन्छु। र एकदमै सम्पूर्णले महत्त्वपूर्ण कुराहरू सेयरिङ गर्नुहुन्छ। मैले त आफूले जानेको बुझेको कुरा मात्रै सेयरिङ गर्छु, त्यति धेरै आउँदैन होइन, तर पनि मलाई समय दिनुभयो, धन्यवाद दिन चाहन्छु हाम्रो टेक घिमिरे सरलाई। र हामी चाहिँ कसरी डिएक्सनमा आबद्ध हुने त्यो बारे जान्छु होइन। यति स्वास्थ्य म मात्रै स्वास्थ्य हुन्छु भनेर चाहनुहुन्छ भने आफै मात्रै युज गर्दा पनि केही पनि हुँदैन। यदि मान्छे बनाउनुहोस्, यस्तो बनाउनुहोस् भनेर आफ्नो चाहना हुनु पऱ्यो, कसैले सुन्नुहुन्न भन्नुहुन्छ के होइन, सबैले खाँदैन सुन्नुहुन्न भन्ने टेन्सन गर्नुहुन्छ, त्यस्तो टेन्सन नलिनुहोस् होइन। यदि मै मात्रै खान्छु, म मात्रै स्वास्थ्य हुन्छु भन्नुहुन्छ भने नो प्रब्लम, त्यो ठिक छ होइन। आफ्नो स्वास्थ्य ठिक राख्नुहोस् र आफू स्वास्थ्य भएपछि फेरि बालबच्चालाई पनि त स्वास्थ्य राख्नु पऱ्यो नि त, त्यो परिवर्तन हुँदै जाँदो रहेछ क्या होइन। र यदि आफूले मात्रै खायो भने हामी सिस्टममा अगाडि बढ्न सकिँदैन र हामी अलिकति होइन बोनसहरू पनि जो आफूले खाएको मार्फत त आउँछ। हामी 100 pp गरायौँ भने ओमनमा है, र हाम्रो कतार, ओमन, साउदीतिर 100 pp होला र नेपालमा 1200 pp रहेछ होइन। त्यति हजुर महिनै पछि 100 pp र नेपालमा 1200 pp को सामान युज गर्नुभयो भने हजुरले पक्कै पनि पाउनुहुन्छ र हजुरको शरीर पनि पक्कै पनि स्वास्थ्य हुन्छ, त्यो ढुक्क हुनुहोस्। र यतिहरूले म पनि स्वास्थ्य हुन्छु र मेरो जान परिवार वरिपरि इष्टमित्र चिनेको नचिनेको हामी बोलीको विकास होइन, बटाउनु के हुन्छ र उहाँहरूलाई बटाउँदै गयौँ भने हामीले जस्तो युज गर्नुभयो भने हाम्रो होइन पर्सनहरू बढ्दै जान्छ, सिस्टम बढ्दै जान्छ। एउटा star gem, star ruby, star diamond, double diamond, triple diamond हुँदै गइन्छ। त्यो भनेको मात्रै हो। तर है भनेको मान्दैन, मै मात्रै युज गर्छु भन्नुहुन्छ पनि ठिक छ, त्यो पनि एकदमै आफू मात्रै स्वास्थ्य भए पनि अब एकदमै राम्रो हो होइन र, बुझ्नुभयो भने। र आफूले खाएपछि फेरि मुडै चेन्ज हुन्छ, एकदमै अरूलाई पनि बटाम बटाम हुन्छ, एकदम सकारात्मक सोच गर्दो रहेछ। र अरू कम्पनीमा राम्रो छ भने हामीलाई कसैले बटाउनुहुन्छ? कसैले पनि बटाउनुहुन्न। राम्रो नोकरी छ भने कसैले आउनुहोस्, हजुरहरू पनि आउनुहोस् भनेर आफूभन्दा अरूको आयो भने उहाँ डराउनुहुन्छ, ल यो मभन्दा धेरै पढेको छ कि यसलाई मलाई फालिदिन्छ र यसलाई राख्छ कि भनेर उहाँहरू टेन्सन हुनुपर्छ, टेन्सनमा बस्नुहुन्छ। तर हाम्रो यो कम्पनीमा जस्तो आए पनि राख्नुहुन्छ, यति राम्रो कम्पनी छ। त्यसबाट पनि हजुर हामीले बुझ्न पर्ने हुन्छ कि। र हामी जस्तो मान्छेले, नराम्रो मान्छे, गरिब गरिब घरबाट जन्मेको मान्छेले हामी आज यस्तो होइन, हामीलाई कसैले पनि सम्मान, कसैले पनि राम्रो बोल्थेन होइन। आज हामीलाई सबैले सर मिस म्याडम हुँदाखेरि हजुरहरूले पनि पाउनुहुन्छ यो पनि भन्न चाहन्छु। र हामी किनभने दुःखमा नातिनु, सुखमा नमातिनु भन्नुहुन्छ होइन, यो पक्कै हो। हामी धैर्य गर्नुपर्छ। कसैले गलत गर्यो भने पनि हामी गर्नु हुँदैन। कसैले हामी होइन अब डिएक्सनको पाउडरहरू किन्छौँ, पिपीहरू होइन आफ्नोमा लगाइदिनु, त्यस्तो होइन। हामी जे छ त्यही हाम्रो सिस्टममा डाक्टरले दिनुभएको छ, त्यही सिस्टम सिकेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि बिस्तारै भए पनि हामी अगाडि बढ्न सकिन्छ। हाम्रो सरहरूले भन्नुहुन्छ नि, खराको तालमा कुद्नुभयो भने जाँडा छिट्टो डुब्दाखेरि हामी लोटिन्छ नि, त्यो सबैलाई थाहा छ नि। बालबच्चा होस्, बुढी होस्, भर्खरको होस्, छिटो छिटो उछिन्छु भनेर जाँदाखेरि हामी लोतेर हामीले त्यही हामी उठ्न पनि सक्दैनौँ होइन। र कछुवाको तालमा हिँड्यौँ भने होइन हामीले खरालाई पनि उछिनेर जान्छौँ गरे भन्नुभएको थियो। त्यस कारणले गर्दा हामी आत्तिनु हुँदैन। बिस्तारै बिस्तारै बुझेर जानेर होइन आफूले खाएको अनुभवहरूलाई सेयरिङ गरेर अगाडि बढ्नुपर्छ।
पनि भन्न चाहन्छु। र चाहिँ मेरो घरको कुरा गर्छु है, ओमनको। र ओमनमा मैले मेरो साहु बाबालाई होइन, उहाँको पत्थरी थियो है, पत्थरी थियो र मान्छेहरू एकदमै जम्मा हुन्थ्यो 2-3 फेरा। अनि मरौँ कि भन्ने बेसरी बिमारी हुनुहुन्थ्यो होइन। र हस्पिटल लाने ल्याउने एकदमै बिमारी परेर मान्छे पुराको हुन्थ्यो, अब कोखामा पत्थरी भएको भनेर। र जुन दिन मैले डिएक्सनको यो कफीहरू युज गर्न थालेँ, मैले बताएँ, बाबा यो ब्ल्याक कफीले एकदमै राम्रो हुन्छ, युज गर्नुहोस् भने मैले होइन। अनि उहाँले युज गर्नुभयो र चाखम भनेर, अब उनीहरूले जस्तो पनि खान्छ कि चाखम भनेर मैले 1-2 प्याकेट त्यसै पनि दिएँ होइन चाख्नलाई। अनि उहाँले फेरि पनि किन्नुभयो र उहाँले युज गर्दाखेरि कस्तो भयो भने प्रतिक्रिया देखायो है। मेरो बाबा चाहिँ सुतेको सुतै गर्नुभयो, उठ्दै नउठ्ने, सुतेको सुतै होइन। र केटाकेटीलाई भेटाए ल अलिकति पिउँदै ल कफी बना त भन्ने है। अनि मलाई देख्यो भने कफी बना त भन्ने, खाएको छ त्यो कफी खाएको छ, सुतेको सुते। अनि 3 दिन दिन उसले होइन, मैले हाम्रो मिना म्यामलाई पनि जानकारी दिएको थिएँ, हाम्रो बाबा त सुतेको सुतै गऱ्यो, ला अब केही त हुन्छ हुँदैन, गाल त आउँदैन मैले भने है सुरु सुरुमा। अनि हाम्रो म्यामले भन्नुभयो होइन प्रतिक्रिया देखाएको अब राम्रो हुन्छ, तर केही नभन उनीहरू डराउँछ भन्नुभयो। अब मैले भनिनँ र उहाँले 3 दिनबाट उठ्नुभयो होइन, उठेर हिँड्नुभयो। उहाँले त साँझै पनि बना होइन, अब उहाँ त उनीहरूले बनाएर दिने होइन क्यारे, खाने होइन, अब हामीले बनाइदिनुपर्छ। बनाएर साँझ पनि बना, दिनको 3 चोटि यो ब्ल्याक कफी खानुहुन्थ्यो है। र उहाँले आजसम्म पनि उहाँले युज गर्दै हुनुहुन्छ। यदि डिएक्सनको अफिसमा नपाए त टुट्यो पनि होला, एक दुईचोटि त हामी पनि नपाएको सललको अफिसमा है। र त्यतिखेर नपाउँदाखेरि पनि कहिले कफी आउँछ कहिले कफी आउँछ भनेर उहाँले भन्नुहुन्थ्यो के। र उहाँलाई आजकल किनभने बिमारी पर्नुहुन्न, त्यो पत्थरी पनि गयो।